टिभीको साँझ 8 बजेको समाचारमा अशोक बजगाई र म अम्बिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौँ खबरका शीर्षकहरूबाट। साना देशहरूमाथि विभिन्न प्रकारका जोखिम बढ्दै गएकोमा प्रधानमन्त्री ओलीद्वारा चिन्ता व्यक्त। विश्व मानवता र भातृत्वको लागि सबै एकजुट हुन आवश्यक रहेको उल्लेख।
मधेस केन्द्रित सात दलको संघीय लोकतान्त्रिक मोर्चा घोषणा। मधेसका मुद्दालाई प्रभावकारी ढंगले उठाउने उद्देश्य।
अध्यादेशबाट भए पनि विद्यालय शिक्षा ऐन जारी गर्न आन्दोलित शिक्षकहरूको माग। विद्यार्थी, अभिभावक र शिक्षकको समस्या हल गर्नुपर्नेमा जोड।
अवरोधका बीच प्रमुख प्रशासकीय अधिकृत गुरागाई काठमाडौँ उपमहानगरपालिकाको कार्यालय प्रवेश। नगर प्रहरीले गुरागाईलाई रोक्न खोज्दा तनाव उत्पन्न।
र अर्थ मन्त्रालयले 25% बजेट काट्दा दशौं राष्ट्रिय खेलकुदको आयोजनामा प्रभावित भएको मन्त्री चौधरीको भनाई। आयोजनाबाट आफू पन्छिन नखोजेको जिकिर। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले साना देशहरूमाथि विभिन्न प्रकारका जोखिम बढ्दै गएकोले सबै सजग हुनुपर्ने बताएका छन्। मित्र राष्ट्र थाइल्यान्डको औपचारिक भ्रमणको सिलसिलामा एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले साना देशहरूमाथि बढेको चुनौती र जोखिमबारे चिन्ता व्यक्त गरेका हुन्। विश्वव्यापी रूपमा बढिरहेको जलवायु परिवर्तनको असरले देशलाई जोखिममा पारेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले विश्वव्यापी रूपमा बढेको हतियारको प्रयोगले मानव जीवन र मानवता नै चुनौतीमा परेको जिकिर गरेका छन्। अहिले साना र जोखिममा रहेका देशको दुःखको आवाज सुन्ने कोही नभएको उनले बताएका छन्। विश्व मानवता र भातृत्वको लागि सबै एकजुट हुन आवश्यक रहेको उनले बताएका हुन्। उनले अहिले भोगिरहेको जलवायु सङ्कटबारे अहिले नै लड्न नसके देशका नागरिकहरू झनै गरिब र दुःखमा धकेलिने भएकोले विश्व समुदायलाई गम्भीर हुन आग्रह गरेका छन्।
Small and vulnerable nations are deeply concerned about their very existence. Instead of working for the protection of humanity, various weapons of mass destruction are being created to strike at humanity itself. This has posed a threat to the very existence of mankind, the environment, and the future of both humanity and the planet. Humanity seeks liberation from this tragic predicament, but it seems the path remains unclear. Beyond human aspirations and voices, no other solution seems visible. Nor can these challenges be resolved through individual efforts alone. They require collective consciousness and shared commitment. Today, I am not just speaking as the Prime Minister of Nepal. I am speaking as a citizen of this earth, because I understand that the impact of climate crisis, inequality, poverty, and their consequences do not stop at borders. That is why, while we are journeying towards prosperous Nepal, happy Nepali, our ultimate destination is a prosperous world, a happy.
प्रधानमन्त्री ओलीले गरिबी निवारण गर्दै समृद्ध हासिल गर्न अगाडि सारेको कार्यक्रम र रणनीति एक देशको लागि मात्र नभएर सम्पूर्ण विश्वलाई नै शान्ति सहितको विकासको अवधारणा अगाडि सारेको बताएका छन्। एसिया इन्स्टिच्युट अफ टेक्नोलोजीमा नेपाली विद्यार्थीको संख्या उल्लेख छ। जम्मा विद्यार्थीमा नेपाल विद्यार्थीको संख्या 5औं स्थानमा रहेको छ। एआइटीबाट करिब 1700 बढी नेपालीले अध्ययन गरिसकेका छन्। नेपाल यस विश्वविद्यालयको बोर्ड अफ ट्रस्टी पनि हो। नेपालले विभिन्न कार्यक्रम सञ्चालन गर्न 1 लाख अमेरिकी डलर सहयोग उपलब्ध गराएको छ। हाल एआइटीमा 181 नेपाली विद्यार्थी अध्ययनरत छन्।
समतामूलक न्यायपूर्ण व्यवस्था स्थापना गर्ने उद्देश्य राखेर तराई मधेस केन्द्रित दलहरूले संघीय लोकतान्त्रिक मोर्चा गठन गरेका छन्। मोर्चामा तराई मधेस केन्द्रित 7 राजनीतिक दल आबद्ध छन्।
काठमाडौँको बानेश्वरमा एक कार्यक्रम आयोजना गर्दै जनमत पार्टी जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तमलोपाले मोर्चा घोषणा गरेका हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने सामर्थ्य र पहिचानको आधारमा प्रदेशहरूको नामाङ्कन र संरचना गर्न गराउन, साथै सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्न र सङ्घ प्रदेश सरकारहरूबीचको क्षेत्राधिकार स्पष्ट पार्ने मोर्चाका उद्देश्य र राजनीतिक प्रतिबद्धताहरू रहेका छन्। घोषणा कार्यक्रममा वितरण गरिएको विज्ञप्तिमा राजस्व तथा स्रोत साधनहरू सन्तुलित र न्यायोचित रूपमा बाँडफाँड गर्ने र राज्यका तर्फबाट प्रदान गरिने सेवा सुविधाहरू जनतामा पुर्याउन प्रदेशलाई सक्षम बनाई स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र रहने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई समृद्ध पार्ने प्रतिबद्धताहरू पनि उल्लेख गरिएको छ। मोर्चाले विगतमा नेपाल सरकार र आन्दोलनकारी शक्तिहरूबीच गरिएका 22 बुँदे, 8 बुँदे र 11 बुँदे सम्झौताका साथै अन्य राजनीतिक दल, सङ्गठन र सरकारबीच गरिएका सहमति तत्काल कार्यान्वयन गराउने उद्देश्य राखेको छ। मोर्चाले लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न, जनआन्दोलन, मधेस जनविद्रोह र आन्दोलन थारूहट लिम्बुवान लगायत विभिन्न आन्दोलनमा पक्राउ गरी राज्यले मुद्दा लगाएका बन्दीहरूलाई रिहाईको माग पनि गरेको छ।
काठमाडौँमा आन्दोलित शिक्षकहरूले अध्यादेशबाट भए पनि विद्यालय शिक्षा ऐन जारी गर्न माग गरेका छन्। बिहिबारको प्रदर्शनका क्रममा उनीहरूले सरकारले आफ्ना मागहरू पूरा गर्न अध्यादेशबाट भए पनि नयाँ शिक्षा ऐन ल्याउनुपर्ने बताएका हुन्। उनीहरूले सरकारले हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक सदनमा ल्याउने भने पनि नल्याएको बताएका छन्। प्रदर्शनमा सहभागी शिक्षक भूपेन्द्रनाथ अधिकारीले समग्र शैक्षिक अवस्था परिवर्तनको लागि आफूहरू आएको र शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने माग गरेका छन्। उनले अब आउने शिक्षा ऐनले विद्यार्थी, अभिभावक र शिक्षकको समस्या हल गर्नुपर्ने बताएका छन्। प्रदर्शनमा सहभागी शिक्षक शिवलाल बरालीले सरकारले अध्यादेशबाट भए पनि नयाँ शिक्षा ऐन जारी गर्नुपर्ने माग गरेका छन्। उनले अहिलेको शिक्षा ऐनले सार्वजनिक शिक्षा सुधार गर्न नसकेको र नयाँ शिक्षा ऐन सार्वजनिक शिक्षा सुधार हुने किसिमको आउनुपर्ने बताएका छन्।
हामी नयाँ शिक्षा ऐन चाहिँ जारी गर्नको लागि र हाम्रो शिक्षकको हक अधिकारको लागि चाहिँ हामी यो माइती घरमा आएको हौँ। समय सापेक्ष नभएरै हो, पुरानो भयो। अब यो पुरानो शिक्षा ऐनले अहिलेको नयाँ प्रविधिलाई चाहिँ समेट्न सकेन। त्यसै कारणले गर्दा नयाँ शिक्षा ऐन आउनु पर्यो र प्रविधि मैत्री हुन पर्यो र सार्वजनिक चाहिँ शिक्षा चाहिँ सुधार हुने खालको शिक्षा ऐन आउनु पर्यो भन्ने हाम्रो माग हो। हामीलाई धेरै समस्या परेको छ। पुरानो ऐनले गर्दा अहिलेको शिक्षामा परिवर्तन भएको छैन। त्यसै कारणले गर्दा हामीले धेरैचोटि आन्दोलनहरू गऱ्यौँ र त्यसलाई हाम्रो 75, 78, 80मा भएका सरकारसँग भएका सहमतिलाई सरकारले अक्षरांश पालना गर्नु पर्यो र त्यसलाई अब आउने शिक्षा ऐनमा अक्षरांश लेखेर छिटोभन्दा छिटो नयाँ शिक्षा ऐन जारी गरियोस् भनेर हामी चाहिँ आन्दोलनमा आएका हौँ। होइन, सरकारले चाह्यो भने यो अध्यादेशबाट चाहिँ नि शिक्षा ऐन चाहिँ जारी गर्न सक्छ। त्यसै कारणले गर्दा हामीले सडकबाटै सरकारलाई चाहिँ दबाब दिनको लागि अब हामी यहाँ सडकमा उपस्थित भएका हौँ।
त्यस्तै अर्का शिक्षक हेमलाल घिमिरेले सरकार र शिक्षक महासंघबीच पटक पटक सहमति भएको बताउँदै 2075 साल, 2078 साल र 2080 सालमा शिक्षक महासंघ र सरकारबीच सहमति अक्षराश कार्यान्वयन हुनुपर्ने बताए। देशमा शैक्षिक गुणस्तर वृद्धिको निमित्त दक्ष जनशक्ति नेपालमै रहनको निमित्त नयाँ शिक्षा ऐन जरुरी रहेको उनले बताए।
शिक्षक महासङ्घ र नेपाल सरकार बीचको सहमति भएको छ, त्यो सङ्घीय ऐन जारी होस् र देशमा शैक्षिक गुणस्तर वृद्धिको निमित्त, दक्ष जनशक्ति नेपालमै रहनको निमित्त र अहिलेको जुन प्रतिस्पर्धाको युगमा छ त्यो प्रतिस्पर्धा युगमा अहिलेका हाम्रा सन्ततिहरूले प्रतिस्पर्धा गर्न सक्नुन् भन्ने उद्देश्यले आज हामी देशैभरिका शिक्षकहरू सडकमा हामी सहभागी भएका छौँ। डेफिनेटली तपाईँले भने जस्तै गरिकन अहिलेको मौजुदा शिक्षा ऐन जुन पञ्चायती व्यवस्थाको शिक्षा ऐन छ त्यो शिक्षा ऐनले अहिलेको परिस्थितिलाई समेट्न सकेन, नम्बर एक। अर्को कुरा के छ भन्दाखेरि भर्खर इसिटीका शिक्षकहरू जम्मा 10,000 तलब छ, जुन भोक भोकै तपाईँको पढाएर कसरी चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले अत्यन्तै सरकार चाहिँ शिक्षकहरूप्रति, विद्यालय कर्मचारीप्रति तपाईँहरू लेखापाल हेर्नुहोस्, विद्यालय कार्यालय सहयोगहरूको अत्यन्तै न्यून पारिश्रमिक भन्दा पनि जेला दिएको छ। त्यसो भएको कारणले गर्दाखेरि शिक्षकहरूलाई राम्रो तरिकाले तलब दिनु व्यवस्था गरियोस्, त्यसमा सहमतिमा त्यो व्यवस्था गरिएको छ। त्यसो भएको कारणले गर्दाखेरि शिक्षा ऐन जारी अविलम्ब गर्नुपर्छ भन्ने हाम्रो ठहर हो। एकदमै डेफिनेटली हामीले बुझेकै कुराकानी हो कि हाम्रो हरेक रेकर्डले अहिले चाहिँ राष्ट्रिय तथ्याङ्कले के भन्छ भने प्रत्येक वर्ष चाहिँ विद्यार्थीहरू वैदेशिक रूपमा विदेशमा गएर अध्ययन गर्नुपर्ने स्थिति र युवाहरू जति चाहिँ नेपालमा बस्नु नसक्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ देशमा अत्यन्तै सङ्कट पैदा भइरहेको अवस्था छ। यदि साँच्चीकै राज्य जिम्मेवारी हुने भने शिक्षा ऐन जारी भयो भने यहाँनिर युवाहरू पनि यहाँ बस्ने अवस्था हुन्छ। र अहिले देशैभरि तपाईँले बुझ्नु भएको छ कि हामीले म्याथमेटिक्सको, इङ्ग्लिसको विज्ञान शिक्षक हामी पाउन गाह्रो हुन्छ। 4 पालि 5 पालि विज्ञापन गर्दाखेरि पनि हामी शिक्षकहरू पाउन सकिरहेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि राज्य उदासीन त हुनु हुँदैन भन्ने कुरा हाम्रो बुझाइ हो र यो शिक्षा ऐनले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग छ।
प्रदर्शनमा जुम्लाबाट सहभागी अर्का एक शिक्षकले सरकारले अध्यादेश मार्फत भए पनि शिक्षा ऐन ल्याउनुपर्ने माग गरेका छन्। उनले सरकारले चाहेको खण्डमा असम्भव नरहेको जिकिर गरेका छन्। अर्का शिक्षक रुद्रबहादुर ओलीले विगतमा शिक्षक महासंघसँग भएका सम्झौता सम्बोधन हुने गरी नयाँ शिक्षा ऐन जारी गर्नुपर्ने माग गरेका छन्। शिक्षकहरूले शिक्षाको स्थिति नाजुक रहेको र अब आउने शिक्षा ऐन प्रविधिमैती हुनुपर्ने धारणा राखेका छन्।
हामी विगतमा सरकारसँग भएका सम्झौता सम्बोधन हुने गरेर नयाँ शिक्षा ऐन जारी गर्नको लागि दबाब दिनको लागि आएका हौँ। हाम्रा समस्याहरू धेरै छन्, ती अहिले तत्कालको हाम्रो लागि नयाँ हाम्रा मागहरू छैनन्, जुन हामीले 2075, 78 र 80मा जुन प्रकारका सम्झौताहरू नेपाल सरकारसँग सम्झौता भएका छन् ती सम्झौता अक्षरशः अर्थात् कार्यान्वयन हुने खालको नयाँ ऐन जारी गर्ने नै रहन्छ त्यसमा।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले दशौं राष्ट्रिय खेलकुद आयोजना गर्नबाट आफ्नो मन्त्रालय पन्छिन नखोजेको र अर्थ मन्त्रालयले खेलकुदका लागि छुट्याइएको बजेटमा 25% काटिदिँदा समस्या उत्पन्न भएको बताएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा खेलकुद मन्त्री चौधरीले दशौं राष्ट्रिय खेलकुद आयोजना गर्नबाट आफू पन्छिन नखोजेको र दशौं खेलकुदका लागि छुट्याइएको 60 करोड बजेटमा 25% काटिँदा त्यसको सुनिश्चिततामा केही समस्या हुँदा प्रभावित भएको बताएका हुन्। मन्त्री चौधरीले काटिएको बजेट नआएको खण्डमा खर्च भएको रकम कहाँबाट तिर्ने भन्ने समस्याका कारण केही समय तयारी प्रभावित भएको पनि स्वीकार गरेका छन्। बजेट पनि खर्च गर्ने र उपलब्धि पनि नहुने अवस्था आउन नदिने गरी काम गर्दा दशौं आयोजनामा ढिलाइ भएको मन्त्री चौधरीको दावी छ।
सुशासनका कुराहरू, व्यवस्थापन कुराहरू, दोष लिने कुराहरूको आउन सक्छ। त्यही भएकोले तपाईँहरू गो अन भनेको जान्नुहोस्। तपाईँहरू त्यसको लागि म तयार भएको अवस्थामा छु है। तपाईँहरूको निर्देशन भनेको त्यो नगर्ने निर्देशन होइन कि होइन। तपाईँहरू मन्त्रालयले तयारी भएको अवस्थामा छ, राष्ट्रिय खेलकुद परिषद तयारी भएको अवस्थामा छ। 17 गते मात्रै 25% को सुनिश्चितता आएको हुनाले त्यसपछि बल्ल हामी तातेको हो है। भोलि पर्सि आइदियो भने त्यो टेन्डर भएको कुराहरू, खर्च गरेको कुराहरू कसले जिम्मा लिन्छ भन्ने कुराहरू व्यापक रूपमा छलफल नभएको होइन। त्यस कारणले 17 गते आइसकेपछि केही मानसिकताहरू पोजिटिभ बना हो होइन। त्यस कारणले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी गेम अगाडि बढाउनेमा आजै बसेर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्छु। त्यही समयको लागि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अस्तिदेखि नै कमिटीबाट आओस् केही कुराहरू भनेर मैले हाम्रो मान्यज्यूलाई, उपसमितिका संयोजकलाई पनि, उहाँलाई पनि अलिअलि इन्डिकेट गरिराखेकै थियौँ। एउटा दशौं राष्ट्रिय खेलकुदको पुनः तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामी लगभग सबै तयारी भएको हो। छोटो समयमा अलिकति सोचेअनुसारको काम राम्रो नहोला कि भोलि अब जस्तो पैसा पनि खर्च गर्ने अनि काम पनि उपलब्धि सोचेर आएको राम्रो उपलब्धि आउन सक्दैन। हामीले जे काम गर्यो यो सरकारले उपलब्धि राम्रो होस् होइन, अलिकति राम्रो गेम होस् भन्ने चाहना हो, राम्रो सबै चिज राम्रो होस् र राम्रो म्यानेजमेन्ट होस् भन्ने मैले चाहेको हो, त्यति मात्रै हो। त्यसलाई म भरपूर प्रयास गरेर सकेसम्म उत्कृष्ट व्यवस्थापन कसरी हुन्छ त्यसलाई तपाईँहरूको निर्देशन पालन गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टङ्कलाल घिसिङले दशौं राष्ट्रिय खेलकुद आयोजना गर्न अवरोध पुगेका केही प्राविधिक पक्षमा काम भइरहेकाले खेलकुद सञ्चालनका निम्ति आवश्यक प्रक्रिया पनि अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। सदस्य सचिव घिसिङले सबै तयारी गरिरहँदा पनि केही प्राविधिक कारणले दशौं राष्ट्रिय खेलकुदको आयोजनामा केही अलमल देखिएको उल्लेख गरेका छन्। अर्थ मन्त्रालयबाट खेलकुदका आयोजनाका लागि यसअघि छुट्याइएको 60 करोड बजेटमा 25% रोक्का भइरहेको अवस्थामा आयोजनाका बारेमा केही अन्यलता सिर्जना भएको सदस्य सचिव घिसिङको भनाइरहेको छ।
खरिद ऐन र नियमावली अनुसार सबै खरिद प्रक्रियाका कामहरूलाई समयमै टुङ्गाउनका निमित्त 40 दिन हाम्रा लागि पर्याप्त थिएन। त्यसैले हामीले चैतको सट्टा अरू थुप्रै तयारीहरूको समयलाई ध्यान दिएर ज्येष्ठको 3 देखि 10 लाई तोक्यौँ र ज्येष्ठको 3 देखि 10 लाई र परिषदको फाल्गुन 15 गते बसेको बैठकले अर्थ मन्त्रालयको फाल्गुन 8 गते प्राप्त राय सहमति अनुसार फेरि खर्चको नम्स र शीर्षकगत बाँडफाँड सम्बन्धी निर्णयहरू लिनुपर्ने परिस्थिति बन्यो र 15 गतेको बैठकले हामीले त्यो निर्णय लियौँ। त्यो निर्णय लिइसके पछाडि हामीले कामलाई द्रुतताका साथ अगाडि बढाइएको छ। अहिले कार्य सम्पादन समितिको बैठकहरू भइराखेका छन्। मूल आयोजक समितिको बैठक एकपटक भइयो। त्यहाँ समितिका चाहिँ मान्य सभापतिज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, उहाँ पनि आइपुग्नुभयो र त्यसपछि लोगो तथा मस्कट सार्वजनिक गर्ने काम भएको छ। त्यसै गरी कर्णाली प्रदेशमा दशौं राष्ट्रिय खेलकुदको सचिवालयको समुद्घाटन गर्ने काम पनि भएको छ। यी सबै कामहरूको श्रृङ्खलालाई हेर्ने हो भने फाल्गुन 15 गते परिषदको बैठक, फाल्गुन 20 गते मूल आयोजक समितिको बैठक, फाल्गुन 25 गते नै चाहिँ कर्णाली प्रदेशमा दशौं राष्ट्रिय खेलकुदको सचिवालय स्थापना, चैत्र 5 गते लोगो तथा मस्कट सार्वजनिक गर्ने कार्यक्रमसम्म हामीले भएको छ। अहिले प्रदेशगत तयारी र टिमको तयारीको सन्दर्भमा के छ भन्ने कुरालाई हेर्ने हो भने कतिपयले अघिल्लो मितिलाई पनि आधार मानेर छनौट।
कर्णाली प्रदेश सरकारले खेलकुद आयोजनाको लागि बनेका भौतिक पूर्वाधार निर्माण भइसकेपछि त्यसको भुक्तानी गर्ने बजेट नहुँदा केन्द्र सरकारसँग माग गरेको र त्यसको भुक्तानीका लागि आवश्यक प्रक्रिया पनि अगाडि बढाइसकेको सदस्य सचिव घिसिङले बताएका छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले कार्यालय पुगेर हाजिर गरेका छन्। उपप्रमुख सुनिता डङ्गोल तथा महानगरका कर्मचारीहरूको सहयोगमा उनले हाजिर गरेका हुन्। 3.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा महानगरका कर्मचारीहरू तलब पाउनबाट वञ्चित भएका थिए। यसअघि प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यालय प्रवेश गर्न खोज्दा नगर प्रहरी र कर्मचारीबीच तनाव उत्पन्न भएको थियो। कर्मचारी र जनप्रतिनिधिले घेरामा राखेर गुरागाईलाई कार्यकक्षतिर लगेका थिए। महानगरपालिकाका प्रमुख बालेन शाहको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतको कोठामा ताला समेत लगाइएको थियो, तर कर्मचारीहरूले ताला फोडेर गुरागाईलाई हाजिर गराएका हुन्। महानगर प्रमुख बालेनले गुरागाईलाई गत पुस 7 गतेदेखि बिदामा राखेका थिए।
अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर हामीलाई हाम्रो सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट अशोक बजगाई र अम्बिका बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।